साउन्ड साउन्ड पासवर्ड छ? साउन्ड है,
साउन्ड
गइरहेछ साउन्ड। अब क्लास स्टार्ट गरौँ हामी। यो हामीले हिजो कति त यो 10 नम्बरसम्म गऱ्यौँ। ऐकिक नियम टपिक सुरु गरेर, ऐकिक नियम टपिक सुरु गरेर क्वेसन नम्बर 10 सम्म हामी पुगेका छौँ। अब आज यो 10 नम्बरबाट सुरु गर्छौँ है त। हिजो गर्नु दिएकोहरू गर्नुभयो नि, सबै बनाउनु भयो है? केही समस्या छ त्यसमा बनाउनलाई? छैन? छ भने भन्नु होला, डिस्कसन गरौँ। केही समस्या त्यसमा? 9 नम्बर गर्न आएन? 9 नम्बरको एकचोटि भनिदिनु अरे ल। क्वेसन नम्बर 9, ल 9 नम्बर क्वेसन तपाईँहरूलाई गर्नु है त। क्वेसन नम्बर 9 गरौँ अनि 10 गर्नपट्टि लागौँ। ल 9 नम्बर एकपटक हेर्नुहोस् त के छ। 72 मानिसले दैनिक 6 घन्टाका दरले कुनै एक काम 45 दिनमा गर्न सक्छन्। कति दिनमा भनेर दियो? 45 दिनमा गर्न सक्छन् भने सो कामको दोब्बर काम दैनिक 10 घन्टाका दरले 36 दिनमा सक्न सुरुको भन्दा कति बढी मानिस आवश्यक पर्छन्? यहाँ भनेर लेख्नुभयो कति बढी मानिस आवश्यक पर्छन् भनेपछि थप मानिस सङ्ख्यालाई एक्स मान्नुभयो। तपाईँले के गर्नुभयो यहाँ? थप मानिस सङ्ख्या is equals to x मानु भन्नुभयो। थप मानिस सङ्ख्या is equals to x मानु भनेपछि के गर्ने? अब तालिका बनाउन थाल्ने। यो प्रश्नमा चारवटा राशिहरू समावेश भएको छ। एउटा मानिस सङ्ख्या, मानिस सङ्ख्यापछि अर्को राशि के हो त? मानिस सङ्ख्यापछि हामीलाई अर्को राशि दैनिक घन्टा, मानिस सङ्ख्या दैनिक घन्टा, अनि त्यसपछि के हो त? मानिस सङ्ख्या दैनिक घन्टा काम, काम अनि दिन, काम त्यसपछि दिन गरेर चारवटा राशिहरू समावेश भएको। कतिवटा राशिहरू समावेश गरेर दिएको छ? चारवटा। कामलाई पनि समावेश गर्नु पर्यो यहाँ। कुनै एक काम अनि सो कामको दोब्बर काम भनेको छ, त्यही भएर हामीले कामलाई पनि समावेश गर्नु पर्यो है। कामलाई पनि समावेश गर्छौँ, त्यसपछि सल्भ गर्न सकिहाल्छौँ। अब के हो त? 72 जना मानिसले दैनिक 6 घन्टाका दरले कुनै एक काम 45 दिनमा गर्न सक्छ। 72 जना मानिसमा एकजना मानिस थप्नु पर्यो, दैनिक 10 घन्टाका दरले काम गर्न पाउने, पहिलेको कामको दोब्बर काम सक्न कति दिनमा? 36 दिनभित्रमा। यो तालिका कम्प्लिट भइगयो नि। यसलाई तपाईँले बन्द गरिदिनुहोस्, यो तालिकालाई यसरी बन्द गरिदिनुहोस्। यसरी बन्द गरेपछि अब विचरण लगाउने हो। हामीले के पत्ता लगाउनु पर्ने छ हेर्नुहोस् त प्रश्नमा। हामीले पत्ता लगाउनु पर्ने कुरा के हो त? पत्ता लगाउनु पर्ने कुरा मानिस सङ्ख्यासँग सम्बन्धित। अब बन्छ हो, डबल भनेको त्यही हो, दोब्बर काम। पहिले एक काम थियो भने दोब्बर काम भने दुई काम। पहिले एक काम गर्नको लागि, अब दोब्बर काम गर्नको लागि। त्यसपछि लेख्नुहुन्छ अब विचरण अनुसार। भाषा लेखे के लेख्यो तपाईँले यहाँ? अब विचरण अनुसार भनेर भाषा लेख्नुभयो। हामीले यहाँ यो 72 प्लस एक्स बाई 72 भनेर लेखिदियौँ। 72 plus x by 72 is equals to, अब मानिस सङ्ख्या र दैनिक घन्टा तुलना गर्नुहोस्। के भन्नुभयो? रेकर्डेड भिडियो कसरी पाउने छुट्यो त हिजोको भन्नु पाउनुहुन्छ, पक्कै पाउनुहुन्छ। कसरी पाउने कल गर्नुहोस् न है त, थाहा हुन्छ कसरी पाउने प्रक्रिया थाहा भइहाल्ला। ग्रुपमा तपाईँले राख्दै हुन्छ होला नि त होइन। अब मानिस सङ्ख्याले दैनिक घन्टासँग, मानिस सङ्ख्याले कामसँग, मानिस सङ्ख्याले दिनसँग तुलना गर्ने। अब पत्ता लगाउनु पर्ने राशि के हो? मानिस सङ्ख्या। मानिस सङ्ख्याले दैनिक घन्टासँग तुलना गरियो, मानिस सङ्ख्याले कामसँग र मानिस सङ्ख्याले दिनसँग तुलना गरियो है। त्यसरी अब के गरियो? मानिस सङ्ख्याले दैनिक घन्टासँग, धेरै मानिसले काम गरेका छन् भने दैनिक थोरै थोरै घन्टा दरले काम गर्दा नि काम सकिन्छ। थोरै मानिसलाई काममा लगाए दैनिक बढी घन्टा दरले काम गर्नुपर्छ। भनेपछि यी दुईटा बिचको सम्बन्ध अप्रत्यक्ष। किन? एउटा बढ्दा अर्को घट्ने रहेछ, घट्दा बढ्ने रहेछ। अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन, पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन। अब यहाँ इन्टु गरियो, अब मानिस सङ्ख्याले कामसँग तुलना गर्ने। धेरै मानिसले काम गर्यो भने धेरै नै काम गर्न सक्छन्, थोरै मानिसलाई काम लगाए थोरै नै काम हुन्छ। मानिस सङ्ख्या र कामको सम्बन्ध चाहिँ प्रत्यक्ष रहेछ। कसरी प्रत्यक्ष ल भन्नुहोस् त? धेरै काम गर्नको लागि धेरै नै मानिस आवश्यक पर्छ, थोरै मात्राको काम गर्नलाई थोरै नै मानिस। मानिस सङ्ख्या र काम चाहिँ प्रत्यक्ष। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ त्यसै गरी राखियो, 2/1 गरियो। अब इन्टु, अब मानिस सङ्ख्याले दिनसँग तुलना गर्ने, मानिस सङ्ख्या र दिन। हेर्नुहोस् है, धेरैजना मानिसले काम गरेका छन् भने थोरै दिनमै काम सकिने भयो, थोरैजना मानिसले काम गरेका छन् भने धेरै दिन लाग्ने भयो। यसको मतलब के बुझ्नुभयो? मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन 45/36 भनेर राखिन्छ। अब त्यसपछि आइहाल्छ नि, 72लाई पनि उता लग्नुहोस्, तलको 72लाई। 72 plus x is equals to 6 into 2 into 45 into 72 into 72 भागामा के हो? 10 इन्टु 36, 10 इन्टु 36 भागमा भयो। अबको स्टेपमा 72 plus x is equals to यो गुणन गर्नुहोस् त, 6 दुना 12 इन्टु 45 इन्टु 72। क्यालकुलेटर कति आउँछ? ल मोबाइलकै क्यालकुलेटर प्रयोग गरेँ मैले। ल सपोज के गरिन्छ भने खै मोबाइलको क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ सल्भिङमा। 6 इन्टु 2 इन्टु 45 इन्टु 72 लाई फेरि केले भाग गर्ने? भागा 360ले भाग गर्ने। 1008 के अरे 108 दियो, 108 दियो। X is equals to 108 minus 72 गरेपछि therefore x is equals to 36। Therefore थप 36 मानिस आवश्यक पर्छन्। Therefore थप 36 मानिस आवश्यक पर्छन्, थप 36 मानिस आवश्यक पर्छन् भनेर पत्ता लगाइयो है त। यस्तो प्रश्न सजिलैसँग गर्नुहुन्छ, अब गरिन्छ नि आउँदाखेरि। र त्यसो भए 10 नम्बर प्रश्नमा जाउँ। अब कसैले नबुझ्नु भएको छ भने सोध्नुहोस् है, किनभने हामी बुझेर बिस्तारै अगाडि जाने हो, एकदम चाँडो चाँडो गरेर अगाडि जाने होइन, किनभने यो बेसिक कुराहरू भयो भने अनि त हिसाब गर्न सजिलो हुन्छ नि। 10 नम्बर प्रश्नमा जाउँ। त्यसो भए के रहेछ यो प्रश्न पनि पढौँ 10 नम्बर एकपटक। दैनिक 10 घण्टाका दरले, दैनिक 10 घण्टाका दरले 14 मानिसले त्यति नापको पर्खालमा प्लास्टर गर्न 18 दिन लाग्छ भने दैनिक 12 घण्टाका दरले त्यति नापको पर्खालमा 30 मानिसले कति दिनमा प्लास्टर गर्न सक्छन्? कति दिनमा प्लास्टर गर्न सक्छन्? पत्ता लगाउनु पर्ने के रहेछ यहाँ? आवश्यक दिन, त्यसलाई एक्स मानिहाल्नुहुन्छ अनि राशिहरूलाई तालिकामा राख्नुहुन्छ। कतिवटा राशि रहेछन् हेर्नुहोस् त, त्यहाँ कतिवटा राशि छन्? चारवटा राशि। दैनिक घण्टा, मानिस सङ्ख्या, पर्खालको क्षेत्रफल हो यो। किन क्षेत्रफल? दुईवटा नाप, लम्बाइ इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ भएपछि त्यो क्षेत्रफल हो। यदि तिनवटा नाप थियो भने त्यतिखेर चाहिँ के हुन्थ्यो? L into B into H, त्यो बेला आयतन भन्ने हुन्थ्यो, त्यो बेला आयतन भन्ने हुन्थ्यो हैन। दैनिक घण्टा, मानिस सङ्ख्या, पर्खालको क्षेत्रफल र दिन गरेर चारवटा राशि छन्। ल सल्भ गर्नु त्यसो भए। यहाँ भनेर लेख्यो, यहाँ के चाहिएको हामीलाई? कति दिन लाग्छ भनेको छ। आवश्यक दिन is equals to x मानु, जे पत्ता लगाउनु पर्ने छ त्यसलाई एक्स मानिदिइहाल्ने। आवश्यक दिन is equals to x मानु भनेर लेखियो। यो लेखेपछि अब तालिका बनाइहाल्ने। तालिकामा एउटा कोलममा दैनिक घण्टा, एउटा कोलममा तपाईँले दैनिक घण्टा भनेर बनाउनु भयो, अर्को कोलममा के बनाउनु भयो? मानिस सङ्ख्या। दैनिक घण्टा, मानिस सङ्ख्या र अर्को के हो त? दैनिक घण्टा, मानिस सङ्ख्या, पर्खालको क्षेत्रफल, पर्खालको क्षेत्रफल अनि पर्खालको क्षेत्रफल। पर्खालको क्षेत्रफललाई हामीले मिटर स्क्वायरमा बदल्ने। किन मिटर स्क्वायरमा बदल्ने हेर्नुहोस् त, यो किलोमिटरमा भएकोलाई पनि मिटरमै लग्ने, मिटर त मिटरै भइगयो।
अनि अन्तिममा के हो त? दिन। अन्तिममा दिन गरेर चारवटा राशिहरू, दैनिक घण्टा, मानिस सङ्ख्या, पर्खालको क्षेत्रफल र दिन गरेर चारवटा राशिहरू, चारवटा राशिहरू। अब के गरिन्छ भने दैनिक कति घण्टाको दरले? दैनिक 15 घण्टाका दरले 14 जना मानिसले 7.5 भन्या मिटरमा लग्दा 7500 हुन्छ, इन्टु 4 is equals to कति हुन्छ? गुणन गर्नु, 7 5 चौको 7 चौको 28, 3, 30,000 भयो है, 30,000। कति दिन? 18 दिन, 18 दिन। यो किन 7500 भयो भन्ने बुझ्नुहोस् है। यो 7.5 किलोमिटरलाई मिटरमा लग्दाखेरि हामीले हजारले गुणन गर्नु पर्यो। ठुलो एकाइबाट सानो एकाइमा बदल्न गुणन गरिन्छ। एक किलोमिटर भनेको 1000 मिटर हो, त्यही भएर हजारले गुणन गरेको, हजारले गुणन गर्दा 7500 दिएको है, 7500 इन्टु 4 गर्दा 30,000 भयो। अब अर्कोमा दैनिक 12 घन्टाका दरले कतिजना मानिस? 30जना मानिसले, 30जना मानिसले 10 किलोमिटर भने 10,000 मिटर हुन्छ, इन्टु 4.5। यो गर्दा हामीलाई कति दिन्छ त? यो गर्दा कति दिन्छ ल हेर्नुहोस् त, त्यो गर्दा 45,000 भन्ने दिइहाल्यो, 45,000 यो एक्स मानिसकेका छौँ। अब तालिका बन्द भयो, तालिकालाई यसरी हामीले बन्द गर्न सक्छौँ। तालिकालाई यसरी बन्द गरिसकेपछि, यसरी तालिकालाई बन्द गरेपछि अब विचरण अनुसार भनेर विचरण लगाउने, अब विचरण अनुसार भनेर विचरण लगाउने है त। के लगाउने? विचरण लगाउने। अब विचरण अनुसार यहाँ के पत्ता लगाउनु पर्ने छ? दिन। दिनले अरू बाँकी बचेका राशिहरूसँग वान बाई वान तुलना गर्ने। तुलना गर्दा प्रत्यक्ष विचरणको सम्बन्ध राख्छ कि अप्रत्यक्ष भनेर बुझ्न सकिन्छ। तुलना गरेपछि एउटा राशिको मान बढ्दा अर्को राशिको मान पनि बढ्ने, घट्दा पनि घट्ने भयो भने त्यो भनेको प्रत्यक्ष विचरणको सम्बन्ध। एउटा राशिको मान घटाउँदा अर्को राशिको मान बढ्ने, बढाउँदा घट्ने भयो भने अप्रत्यक्ष। प्रत्यक्ष र अप्रत्यक्ष त्यसरी बुझ्छौँ। यो एक्स अपन 18 भनेर राखियो। पत्ता लगाउनु पर्ने राशिको मान, पत्ता लगाउनु पर्ने राशि एक्स, दिन, एक्स अपन 18 यसरी डिरेक्सन राखियो। अब यो दिनले दैनिक घण्टासँग, दिनले मानिस सङ्ख्यासँग, दिनले पर्खालको क्षेत्रफलसँग तुलना गर्ने। के गर्ने? दिनले दैनिक घण्टासँग तुलना गर्ने, दिनले मानिस सङ्ख्यासँग, दिनले पर्खालको क्षेत्रफलसँग तुलना गर्ने। र दिन र दैनिक घण्टा धेरै, दैनिक धेरै धेरै घण्टा दरले गर्दा थोरै दिनमै काम सकियो, थोरै थोरै घण्टा दरले काम गर्दा धेरै दिन लाग्यो। अप्रत्यक्ष विचरणको सम्बन्ध। अप्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने राशिको उल्टो गरी मान राखियो, 15 अपन 18, 15 अपन 12 इन्टु। अब दिन र मानिस सङ्ख्या, धेरैजना मानिसलाई काममा लगाउँदा थोरै दिनै काम सकिन्छ, तर थोरैजना मानिसले काम गरे भने धेरै दिन लाग्छ। अथवा दिनबाट हेर्नुहोस् त, धेरै दिनमा काम सक्न, काम धेरै दिनमा सके हुन्छ भनेर दियो भने, काम धेरै दिनमा सके हुन्छ भनेर दियो भने थोरै मानिसलाई काममा लगाए हुन्छ, तर थोरै दिनभित्रै काम सक्नु छ भने धेरैजना मानिस काममा लगाउनु पर्छ। यसको मतलब दिन र मानिस सङ्ख्याको सम्बन्ध के हो त? अप्रत्यक्ष, उल्टो, 14 अपन 14 अपन 30 भइगयो। अनि यहाँ इन्टु गरिन्छ। अब दिनले पर्खालको क्षेत्रफल, धेरै पर्खालको क्षेत्रफलमा प्लास्टर गर्न धेरै नै दिन लाग्छ, थोरै क्षेत्रफलमा प्लास्टर गर्न थोरै दिन। यसको मतलब दिन र पर्खालको क्षेत्रफल प्रत्यक्ष, प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन, 45,000 अपन कति हजार, 45,000 अपन 30,000 भनेर राखियो। र यति गरेपछि यहाँ एक्सको मान आइहाल्छ, 18लाई उता लगिदिनुहोस्। एक्स is equals to 15 into 14 into कति छ यहाँ 45,000, अनि फेरि इन्टुमा कति हामीसँग 18, होल भागामा कति राख्नु पर्यो यहाँ 12 इन्टु 30 इन्टु 30,000, 12 इन्टु 30 इन्टु 30,000। यसले कति दिँदो रहेछ त? Therefore x is equals to कति दियो भन्नुहोस् त कमेन्टतिर, क्यालकुलेटर थिच्नु भएको छ भने। ल मैले पनि थिचेँ नि त त्यसो भने क्यालकुलेटर।
15 इन्टु 14 इन्टु 15 इन्टु 14 इन्टु 45,000 इन्टु कति छ 18, यसलाई भाग गर्नु छ, डिभाइड बाई 12ले भाग गरियो एकपटक, फेरि डिभाइड बाई 30ले भाग गरियो, फेरि डिभाइड बाई 30,000ले भाग गरियो। गर्दा कति आयो? 15.75 आयो हो, 15.75 हो भन्नुहोस् है, हो कि होइन? होइन भन्नुभयो, 15.75 होइन र हो पनि भन्नुभयो, हो रहेछ। क्यालकुलेटर थिचेपछि त्यही त दियो 15.75, 15.75। आवश्यक दिन 15.75 रहेछ। अब यो समयको एकाइलाई दशमलवमा राख्नुभन्दा सकेसम्म भिन्नमा राखेको राम्रो हुन्छ। भिन्नमा राख्ने कसरी राख्ने? 15 होल 75 बाई 100, 75 बाई 100, दशमलवलाई हटाउन 100ले भाग गर्यो, किनभने दशमलवपछि दुईवटा प्लेस भ्यालु एक दुई दुईटा भएपछि 75 भागा 100, 25 तिया 25 चौको 15 होल 3 बाई 4 भनेर लेखे पनि भयो। Therefore x is equals to 15 whole 3 by 4। Therefore आवश्यक दिन त्यति रहेछ, यति भन्ने हो। आवश्यक दिन 15 होल 3 बाई 4 रहेछ भनिदिने है त। ल, यस्ता हिसाबहरू आउँदा तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँलाई प्र्याक्टिस गर्नको लागि हामीले नोटहरू पनि दिइहाल्छौँ, त्यहाँबाट पनि गर्नुहोला पछि है। अहिले चाहिँ हामीले क्लासमा गर्दैछौँ, क्लासमा गर्ने कुराहरू गर्दैछौँ। ल, कहाँ गयो, भाग्यो, एकैछिन है, सोर्स कहाँ जान्छ त भन्नुहोस् है, एकैछिन वेट गर्नुहोस् है, के भयो। ल अगाडि बढौँ। यसमा के रे त अब यहाँ यो गर्न सकियो, यस्तोमा 15 होल 3 बाई 4 गरेर लेखे पनि भयो, 15.75 भनेर लेखे पनि भयो, त्यसमा केही पनि समस्या हुँदैन। दुईटा मध्ये दशमलवमा लेखे पनि हुन्छ, भिन्नमा लेखेको राम्रो भन्ने हो समयको एकाइलाई। अब अर्को प्रश्नमा जाउँ त्यसो भए। नेक्स्ट क्वेसन के रहेछ हेर्नु त। अब रासनवाला सुरु भइसकेछ, यो विचरण हुन त यो पनि विचरण नै हो, विचरणभित्रको रासनवाला टाइपहरू हिजो हामीले लेखेर डिस्कस गर्दै थियौँ नि। अब रासनवाला टाइपमा हेर्नु त, 960 सिपाही भएको ब्यारेकमा 77 दिनलाई पुग्ने रासन थियो। कति दिनलाई पुग्ने गरी रासन थियो त? 77 दिनलाई पुग्ने रासन थियो। 14 दिनपछि 300 अरू सिपाही थपिए भने बाँकी रासन कति दिनलाई पुग्छ? अब यो प्रश्नमा चाहिँ हामीलाई दुईवटा मात्रै राशिहरू, एउटा भनेको सिपाही सङ्ख्या र अर्को खाना पुग्ने दिन, रासन पुग्ने दिन। एउटा भनेको सिपाही सङ्ख्या छ एउटा राशि, अर्को राशि रासन पुग्ने दिन। अब सल्भ गर्नु न, सल्भ गरेपछि कुरो क्लियर भइहाल्छ। यहाँ भनेर लेखियो पहिला, यहाँ बाँकी रासन पुग्ने दिन is equals to x मानु भन्नुहुन्छ। के भन्नुहुन्छ? बाँकी रासन पुग्ने दिन is equals to x मानु, बाँकी रासन पुग्ने दिन is equals to x मानु, यसरी राखिदियो। यसरी मानेपछि अब के भन्नुपर्छ भने एउटा कोलममा हामीले सिपाही सङ्ख्या भन्नुपर्ने हुन्छ, सिपाही सङ्ख्या, र अर्को कोलममा रासन पुग्ने दिन भनेर उल्लेख गर्नुपर्छ। सिपाही सङ्ख्या र रासन पुग्ने दिन जम्मा दुईवटा राशिहरू। अब सिपाही सङ्ख्या र रासन पुग्ने दिन भनेर राखिसकेपछि सुरुमा कतिजना सिपाहीलाई राखेको ब्यारेकमा? 960। 960 जना सिपाहीलाई, 960 जना सिपाहीलाई 77 दिन पुग्ने रासन थियो। 77 दिन पुग्ने थियो भने मध्येमा कति दिन अन्त्य भएर गएको छ? 14 दिन। 14 दिनपछि भनेपछि 14 दिन बितेर गइसक्यो। 77बाट 14 घटाउँदा तपाईँलाई कति भयो? 63 भयो। के बुझ्यो भने सुरुको सिपाही सङ्ख्या जति छन् त्यति नै कायम गरिराख्दा अब बाँकी रासन 63 दिनलाई पुग्ने भयो। बाँकी रासन कति दिनलाई पुग्ने भयो? 63 दिनलाई। तर कुरो के भएछ भने 960 जनामा 300 जना अरू सिपाही थपिए। 300 जना अरू सिपाही थपिनु भनेको 9 3 1260। कतिजना कायम भएर बसे? 1260 जना हुन पुगे। 960मा तपाईँलाई कतिजना थपिएको अरे? 960मा 300 अरू सिपाही थपिएको। 960 प्लस 300 थप्दा 9 3 12, 1260 भएको। 1260 सिपाहीलाई कति दिनलाई पुग्छ? प्रश्न यति हो। तालिकामा राखेको बुझ्नुभयो? 14 किन घट्यो भन्ने बुझ्नु पर्यो, 300 किन थपियो भन्ने त प्रश्न छँदैछ। अब विचरण अनुसार भनेर विचरण लगाउने एन्सर आइगयो। यति छोटो प्रश्न पनि सोधिराखेको हुन्छ एक्जामहरूमा, अलि छोटो नै हो नि है। अब विचरण अनुसार यो x upon 63 is equals to x upon 63 is equals to सिपाही सङ्ख्या र रासन पुग्ने दिनको सम्बन्ध अप्रत्यक्ष हुन्छ, किनभने धेरै सिपाहीले खाँदै गर्दा थोरै दिनमै रासन सकिन्छ, थोरै सिपाहीले खायो भने धेरै दिनलाई पुग्छ। के बुझ्नुहुन्छ? धेरै सिपाहीले रासन खाँदै गएछन् भने थोरै दिनमै सकिन्छ, तर थोरै सिपाहीले खायो भने धेरै दिनलाई। यसको मतलब सिपाही सङ्ख्या र रासन पुग्ने दिन अप्रत्यक्ष। अप्रत्यक्ष भनेपछि उल्टो डिरेक्सन, पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन। 960 भागा 1260। अबको स्टेपमा हामीले के गर्छौँ भने यो 63लाई उता लग्छौँ। X is equals to 960 into 63 भागा कति हो हामीसँग? भागा 1260। यो गर्दै गर्दा एक्सको मान कति आउँछ त? 48 लेख्नु भएको छ त्यहाँ, 48 नै भइगयो। त्यसो भए धेरैजनाले 48 लेख्नुभयो होला, धन्यवाद। हो, यसरी तपाईँहरू पनि सँगसँगै गर्नुभएको रहेछ, सँगसँगै गर्दै जानुपर्छ आउने प्रश्नहरूलाई, अथवा नबुझ्दाखेरि हामीले हेर्ने। अब भोलिबाट चाहिँ म के गर्छु भने एउटा प्रश्न मैले यहाँ गर्छु अनि त्यस्तै टाइपको अर्को गर्नलाई मैले लेख बनाएर ल्याएको हुन्छ है त। यति दिन पछि भनेपछि घटाउने, यति दिन अघि भन्ने त हुँदै हुन्न, अघि भन्ने त कहाँ हुन्छ र? 77 दिनलाई पुग्ने खाना थियो, 14 दिन अघि भन्ने हुन्न यहाँ, 14 दिन पछि। 77 दिनलाई पुग्ने थियो भने मध्येबाट 14 दिन पछि, पछि भने चाहिँ बितेर गइसकेका दिन भएको हुनाले घटाए। सुरुमा जति सिपाही छन् त्यति नै सिपाही सङ्ख्या भइराखेका बेलामा बाँकी रासन 63 दिनलाई पुग्ने भयो, तर अब थपिएपछि चाहिँ कति दिनलाई पुग्ने भयो भन्ने त हो नि। देयरफोर बाँकी रासन निष्कर्ष लेख्नै पर्छ। देयरफोर बाँकी रासन 63 दिनलाई पुग्छ, बाँकी रासन 63 दिनलाई पुग्छ भनेर लेखिन्छ है त। बाँकी रासन कति दिनलाई पुग्छ अरे? 63 दिनलाई पुग्छ। ल, यो पनि भयो। अर्को 12 नम्बर प्रश्नमा जाउँ। यो पनि सिपाही सङ्ख्या डाइरेक्ट माइनस घटाएर नै गर्ने हो भन्नाले हो, डाइरेक्ट माइनस त्यति गरिदिने हो। 63 कि 48 हो सर भन्नुहुन्छ, यहाँ 48 कहाँ 63 नै लेखिएछ यहाँ। बाँकी रासन 68 दिनलाई पुग्छ, बाँकी रासन के 48 दिनलाई पुग्छ, 48 दिनलाई पुग्छ भयो नि, 48 दिनलाई हो, 63 होइन। 12 नम्बर पनि के रहेछ? रासन सम्बन्धीकै प्रश्न रहेछ। प्रश्न एकपटक हेर्नुहोस् त, सरसर्ती पढ्नुहोस्, पढ्नुहोस् त सरसर्ती। 1200 जना सिपाही रहेको ब्यारेकमा 36 दिनलाई पुग्ने खाना रहेछ। केही सिपाहीहरूले ब्यारेक छोड्दा बाँकी खाना 45 दिनलाई पुग्यो भने ब्यारेक छोडेर जाने सिपाही सङ्ख्या कति? अब यसमा चाहिँ यति दिनपछि केही सिपाहीले छोडे भनेर भनेको छैन, मात्र के हो भने केही सिपाहीहरूले ब्यारेक छोड्नाले बाँकी खाना 45 दिनलाई पुग्यो भनेर भनिदियो। यहाँ घटाइराख्नु परेन। 1200 जनालाई 36 दिनलाई, 1200 माइनस एक्सलाई 45 दिनलाई, त्यति हो। यसमा चाहिँ घटाउनु पर्ने छैन, त्यो कुरा ख्याल गरिहाल्नु भयो। यति दिनपछि भने अनि के त? ल के हो त? 36 दिनलाई पुग्ने रासन थियो, 6 दिनपछि यति केही सिपाहीले छोड्नाले बाँकी खाना यति दिनलाई भने भने चाहिँ त्यतिखेर घटाउनु पर्ने हुन्थ्यो। यहाँ ब्यारेक छोड्ने सिपाही सङ्ख्या is equals to x मान्नु, के मान्नु? ब्यारेक छोड्ने सिपाही सङ्ख्या is equals to x मानु, यति भनिहाल्यो। ब्यारेक छोड्ने सिपाही सङ्ख्या is equals to के मानु अरे? एक्स मानु। ब्यारेक छोड्ने सिपाही सङ्ख्या is equals to x मानु भनेपछि अब प्रश्न गर्नपट्टि लाग्ने। एउटा कोलममा तपाईँले सिपाही सङ्ख्या भनेर लेख्नुहुन्छ, सिपाही सङ्ख्या, र अर्को कोलममा के भनेर लेख्नुहुन्छ सिपाही सङ्ख्या पछि? खाना पुग्ने दिन, खाना पुग्ने दिन, जम्मा दुईवटा राशिहरू। खाना पुग्ने दिन, रासन भन्नु र खाना भन्नु एउटै हो, यहाँ चाहिँ खाना भनेर लेखेछ। सिपाही सङ्ख्या र खाना पुग्ने दिन। अब सुरुमा कतिजना सिपाही राखेको ब्यारेकमा?
1200 जना सिपाहीलाई 36 दिनलाई पुग्ने रासन थियो। केही सिपाहीले छोड्नाले भनेको 1200बाट एक सिपाहीले छोड्नाले बाँकी खाना 45 दिनलाई पुग्यो रे, यति भनेको छ। यति दिनपछि भनेको थियो भने त्यो घटाउनै पर्थ्यो, या यति दिनपछि भनेर भनेकै छैन के है। अब त भइहाल्छ, अब एन्सर निकाल्नुहुन्छ। छाडेर जाने 240 निकालिसक्नु भएको छ। ल धन्यवाद, यति चाँडो चाँडो गरिहाल्नु भयो। अब विचरण अनुसार, अब विचरण अनुसार भनेर लेखिदिएँ यहाँ। विचरण अनुसार 1200 माइनस एक्स, 1200 पाउनुहोस् है, के लेख्यो यहाँ, 1200 minus x upon 1200 is equals to 1200 minus x upon 1200 is equals to अप्रत्यक्ष सम्बन्ध। किनभने धेरै सिपाहीले खाँदाखेरि थोरै दिनमा सकिन्छ, थोरै सिपाहीले खायो भने धेरै दिनलाई पुग्छ। अब यो तलको 1200लाई क्रस गुणनमा लग्यो, एक्सको मान आइहाल्यो नि। 1200 minus x is equals to 1200 minus x is equals to 36 into 1200 divide by 45। कति दियो यसले हामीलाई? 1200 minus x is equals to 960 दियो होइन, 960। 1200 माइनस यो 960 अगाडि ल्याएर घटाउँ, is equals to त्यो पछाडि गएर plus, therefore x is equals to 240। र लास्टमा लेख्नुहुन्छ देयरफोर ब्यारेक छोड्ने सिपाही सङ्ख्या 240 रहेछन्। देयरफोर ब्यारेक छोड्ने सिपाही सङ्ख्या 240 रहेछन्। ब्यारेक छोड्ने सिपाही सङ्ख्या 240 रहेछन् भनेर यहाँ लेख्यो है त। कन्फ्युजन छ र यसमा? छैन नि, गरिन्छ यस्ता प्रश्नहरू। अर्को प्रश्नमा जाउँ त्यसो भए। र यस्ता प्रश्न आयो भने त्यही 3 मिनट 4 मिनटभित्रमा सल्भ भइसक्छ म्याक्सिमम। कहिलेकाहीँ त 2 मिनटमै पनि सल्भ हुन्छ, अनि अरू पार्टहरू लेख्नको लागि टाइम मजाले बच्छ नि है। छोटो क्वेसनहरू पनि सोध्छ, त्यही भएर 13 नम्बर क्वेसनहरू फेरि पनि रासन सम्बन्धीको प्रश्न। कुनै ब्यारेकमा 210 सिपाहीलाई 89 दिन पुग्ने खाना थियो। 29 दिनपछि केही सिपाही थपिएछन् र बाँकी खाना 4 दिन अगावै सकिएछ। हो, यो चाहिँ अब अलि फरक, अघिनको जस्तै हो तर अलि फरक। 210 सिपाहीलाई 89 दिनलाई पुग्ने खाना थियो। 29 दिनपछि केही सिपाही थपिएछन्, केही सिपाही थपिएछन् र बाँकी खाना 4 दिन अगावै सकिएछ। यसरी प्रश्न खुलाइदिएको हुन्छ कि प्रश्नले के के भयो कस्तो भयो भन्ने कुराहरू प्रश्न खुलाएको हुन्छ, अनि त्यही अनुसार हामीले सल्भ गर्न सकिन्छ। 4 दिन अगाडि सकिएछ भने थपिन आएका सिपाही सङ्ख्या कति रहेछन् भनेर माग्यो प्रश्नले। सुरुमा 210 जना सिपाही थिए, 89 दिनलाई पुग्ने खाना थियो, त्यो मध्ये 29 दिन बितेर गइसकेपछि थपिएको हो। भनेपछि के गर्नुपर्छ, तालिका बनाउँदाखेरि यहाँ थपिएका सिपाही सङ्ख्या is equals to x मानु भनेर गर्न पाइयो नि है। थपिएका सिपाही सङ्ख्या is equals to x मानु, त्यति मानेपछि हिसाब गर्न हामीलाई सजिलो हुन्छ। अब यहाँ थपिएका सिपाही सङ्ख्या is equals to x मानु, यो मानिदिएपछि अब कुरो के छ भने एउटा कोलममा तपाईलाई सिपाही सङ्ख्या, एउटा कोलममा सिपाही सङ्ख्या र अर्को कोलममा खाना पुग्ने दिन, खाना पुग्ने दिन, जम्मा दुईवटा राशिहरू सिपाही सङ्ख्या र खाना पुग्ने दिन भनेर राखिन्छ। कतिवटा राशिहरू? दुईवटा मात्रै राशिहरू, सिपाही सङ्ख्या र खाना पुग्ने दिन भनेर राखियो। सिपाही सङ्ख्या र खाना पुग्ने दिन भनेर राखियो है त। त्यति राखेपछि विचार गरौँ है। अब यहाँ त्यति राखेपछि के भन्छ, यहाँ 210 जना सिपाहीलाई 89 दिन पुग्ने खाना थियो। 89 दिन मध्ये 29 दिन बितेर गइसक्दाखेरि अब कति भयो यहाँ? 60 भयो। के बुझ्यो भने सुरुको सिपाही सङ्ख्या जति हो त्यति नै सिपाही सङ्ख्या भइराखेका बेलामा बाँकी खाना 60 दिनलाई पुग्ने भयो। कसरी 60 दिन विचार गर्नुहोस् त। 89 दिनलाई पुग्ने थियो, त्यो मध्ये 29 दिन बितेर गयो, घटाइदिएपछि 60 भयो। तर यहाँ 210 जना अरूमा एकजना अरू सिपाही थपिनाले बाँकी खाना 4 दिन अगावै सकियो। यो बाँकी खाना 60 दिनलाई पुग्ने थियो, 60 दिनभन्दा 4 दिन अगावै घटेपछि, 4 दिन घटेपछि बाँकी खाना 56 दिनलाई पुग्यो। बाँकी खाना कति दिनलाई पुग्यो त? 56 दिनलाई। विचार गर्नुहोस् त, बाँकी खाना 56 दिनलाई पुग्यो। हो, यसरी तालिका बन्द भयो। अब विचरण लगाइदिनुहोस्। थपिन आएका सिपाही सङ्ख्या 15 भनेर निकालिसक्नु भएछ। अब विचरण अनुसार भनेर विचरण लगाइहाल्ने, एन्सर आइहाल्छ त। यहाँ घटेको कुरा बुझ्नुहोस् है, कसरी घट्यो भन्नेमा। 210 जनालाई 89 दिन पुग्ने थियो, त्यति दिनलाई पुग्ने थियो भनेको मध्येमा 29 दिनपछि 29 दिन बितेर गइसक्यो। त्यसपछि 210 जना नै सिपाही सङ्ख्या भइराखेको अवस्थामा सुरुमा जतिजना सिपाही सङ्ख्या छन् त्यति नै सिपाही सङ्ख्या भइराखेको अवस्थामा बाँकी खाना 60 दिनलाई पुग्ने भयो। तर 210 जनामा एकजना थपिएको कारणले बाँकी खाना 4 दिन अगावै सक्यो। बाँकी खाना जुन 60 दिनलाई पुग्ने थियो, 60 दिनभन्दा 4 दिन घटेर 56 दिनलाई पुग्यो। अब विचरण अनुसार भन्नुभयो 210 प्लस एक्स भागा 210 is equals to सिपाही सङ्ख्या र खाना पुग्ने दिनको सम्बन्ध अप्रत्यक्ष। किन? धेरै सिपाहीले खाँदा थोरै दिनमै सकिन्छ, थोरै सिपाहीले खायो भने धेरै दिन। अप्रत्यक्ष भएपछि उल्टो डिरेक्सन, 60 अपन 56 भनेर राखियो। अब यो 210लाई क्रस गुणनमा लग्यो, एक्सको मान आइहाल्छ नि, कसो नआउला। 210 plus x is equals to 60 into 210 भागा 56। 210 plus x is equals to यतापट्टि यो गुणन गर्दा 56ले भाग गर्दा कति आयो भन्नुहोस् त? 225 लेख्नुभयो हो, 225 आयो अरे, यो 225 आयो भन्नुभयो। X is equals to 225 minus 210, therefore x is equals to 15। Therefore थपिएका सिपाही सङ्ख्या 15 रहेछ। थपिएका सिपाही सङ्ख्या 15 रहेछन्। कति रहेछन्? थपिएका सिपाही सङ्ख्या 15 रहेछन्। गरिन्छ यस्तो प्रश्न। थपिएका सिपाही सङ्ख्या 15 रहेछन् भन्नुहुन्छ है। यस्तै एउटा प्रश्न म लेखिदिन्छु है तपाईँहरूलाई, हुन्छ गर्नु होला, म लेखिदिन्छु। 13 बी भनेर लेखौँ न यसलाई, के भनेर लेखौँ? 13 बी भनेर लेखौँ। 13 ए हो भयो, 13 बी, 13 बी भनौँ न यसलाई। सपोज यहाँ के भन्छ भने, यहाँ दियो कति दियो भने 160 जना सिपाही भएको ब्यारेकमा, 160 जना सिपाही भएको ब्यारेकमा, 160 जना सिपाही भएको ब्यारेकमा, 160 जना सिपाही भएको ब्यारेकमा 57 दिनलाई पुग्ने खाना थियो। 57 दिनलाई पुग्ने खाना थियो। कति दिनलाई भनेर दियो? 57 दिनलाई पुग्ने खाना थियो। 9 दिनको अन्त्यमा 57 दिनलाई पुग्ने खाना थियो। 9 दिनको अन्त्यमा, 9 दिनको अन्त्यमा के भन्छ यहाँ? सो ब्यारेक अहिले चाहिँ के थियो? अहिले थपिएको। 9 दिनको अन्त्यमा सो ब्यारेकबाट केही सिपाहीले छोड्नाले, सो ब्यारेकबाट केही सिपाहीले छोड्नाले बाँकी खाना, 9 दिनको अन्त्यमा सो ब्यारेकबाट केही सिपाहीले छोड्नाले बाँकी खाना थप 12 दिनलाई पुग्यो। छोड्नाले बाँकी खाना थप 12 दिनलाई पुग्यो। बाँकी खाना थप 12 दिनलाई पुग्यो भने थप 12 दिनलाई पुग्यो भने ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन् भने ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? के माग्यो क्वेसनले? ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? विचार गर्नुहोस् त कसरी गर्ने यसमा। ल विचार गर्नुहोस्। 160 जना सिपाही भएको ब्यारेकमा 57 दिनलाई पुग्ने खाना थियो। 9 दिनको अन्त्यमा सो ब्यारेकबाट केही सिपाहीले छोड्नाले बाँकी खाना थप 12 दिनलाई पुग्यो भने ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? बनाउन सकिन्छ है। अब अर्को प्रश्नमा जाउँ। 480 कहाँबाट 480 हुन्छ भन्नुहोस् त? 160बाट 480 हुँदै हुन्न नि, कसरी 480 निकाल्नु भयो भन्नुहोस् त? 32 आउँछ अरे। ल 32 आउँछ अरे है, 32 आउने रहेछ, त्यही हो पक्कै एन्सर। 32 जना निकालिसक्नु भएको छ। ल अर्को प्रश्नमा जाउँ त्यसो भए। यो भइगयो, यो तपाईँहरूले गर्ने है। 14 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा होस्टेलमा रहेका केही विद्यार्थीलाई 93 दिनलाई पुग्ने रासन थियो। 18 दिनको अन्त्यमा 48 अरू विद्यार्थी थपिनाले बाँकी रासन 20 दिन अगावै सकियो भने सुरुमा रहेका विद्यार्थी सङ्ख्या कति रहेछन्? सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? के माग्यो प्रश्नले हामीलाई? सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन् भनेर माग्छ। ल हेर्नुहोस् त प्रश्नले, सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? ल बनाउन सकिन्छ यसलाई पनि है। त सल्भै गरौँ न। यहाँ भनेर लेखियो, यहाँ सुरुका विद्यार्थी सङ्ख्या is equals to x मानौँ। तपाईँले यहाँ सुरुका विद्यार्थी सङ्ख्या is equals to x मानौँ भन्न पाउनुहुन्छ। त्यो भनेपछि अब हिसाब सजिलैले अगाडि बढ्छ। सुरुका विद्यार्थी सङ्ख्या is equals to x मानौँ। यो मानेपछि अब तालिकामा के राख्ने? एउटा कोलममा तपाईँले विद्यार्थी सङ्ख्या भनेर राख्ने, विद्यार्थी सङ्ख्या, र अर्को कोलममा रासन पुग्ने दिन। खाना भन्यो भने खाना नै भनेर लेखिदिने, रासन भन्यो भने रासनै लेख्ने, रासन पुग्ने दिन भनेर लेख्ने। यहाँ दिन मात्रै लेख्ने होइन, रासन पुग्ने दिन। जम्मा दुईवटा राशिहरू, विद्यार्थी सङ्ख्या र रासन पुग्ने दिन। अब सुरुका विद्यार्थी सङ्ख्या कति भनेको हुनाले हामीले एक्स मानिसकेका छौँ त्यसमा। अब एक्स जना विद्यार्थी भइराख्दा केही विद्यार्थी भनेको एक्स विद्यार्थी मानेको, यो एक्स विद्यार्थी भइराख्दाखेरि 93 दिनलाई पुग्ने रासन थियो। 93 दिनलाई पुग्ने थियो भनेको मध्येमा 18 दिन बितेर गयो। के भएर गयो हेर्नुहोस् त, 18 दिन बितेर गयो। 93बाट 18 घटाउनुहोस् कति आउँदो रहेछ हेर्नुहोस् त। 93बाट 18 घटाउँदा कति आयो लेख्नुहोस् त। 93बाट 18 घटाउनुहोस् न। अब यहाँ मेरो समस्या चाहिँ कि त मोबाइलकै क्यालकुलेटर युज गर्नु पर्यो होइन, खै त 75 आएछ। 75, 93बाट 78 घटाउँदा 75। अब 48 अरू विद्यार्थी थपिनाले, 48 अरू विद्यार्थी थपिनाले बाँकी रासन 20 दिन अगाडि सकियो। बाँकी रासन 75 दिनलाई पुग्ने थियो भने मध्येमा 20 दिन घटेर 75बाट 20 घट्दा 55 दिनलाई पुग्ने भयो। अब यो तालिका बन्द भयो। तालिका बन्द भएपछि तुलना गर्ने, अब हामीले विचरण लगाउने। तालिकामा राखेको बुझ्नुभयो कि भएन हेर्नुहोस् है पहिला। अब विचरण अनुसार भनिहालियो यहाँ। यति गर्ने बित्तिकै के लेख्नुभयो सर, तल 20 किन घट्यो भन्नुभयो। तल 20 किन घट्यो? माथि 18 घटेको त क्लियर छ। सुरुको विद्यार्थी सङ्ख्या जति हो त्यति नै भइरहेको बेलामा 93 दिनलाई पुग्ने थियो भनेको मध्येमा 18 दिन बितेर गइसक्यो, त्यही भएर 75 दिन बन्न गयो। सुरुको विद्यार्थीमा सुरुको विद्यार्थी सङ्ख्यामा केही पनि परिवर्तन भएन भने अब त्यो बाँकी रासन 75 दिनलाई पुग्ने भयो। तर भयो के त, एकजना विद्यार्थीमा 48 जना अरू विद्यार्थी थपिए, थपिनाले बाँकी रासन 20 दिन अगाडि, बाँकी रासन 75 दिनलाई पुग्ने थियो, 75 दिनमध्ये 20 दिन घटेर 55 दिनलाई पुग्ने भयो। त्यसरी 20 दिन घटेको है। यहाँबाट प्रष्ट भइसक्यो, यो बढ्दा यो घट्ने रहेछ। यदि यो घटेको थियो भने यो बढ्ने गरी क्वेसन बनाउँछ। यहीबाट बुझिसक्यो बढ्दा घटेको छ, त्यही भएर अप्रत्यक्ष विचरण। अब तलतिरबाट डिरेक्सन ल्याउने बानी थियो, तलैबाट ल्याइदिउँ, माथिबाट किन ल्याउनु। एक्स प्लस 48 upon x plus 48 upon x is equals to विद्यार्थी सङ्ख्या र रासन पुग्ने दिनको सम्बन्ध अप्रत्यक्ष, किनभने धेरै विद्यार्थीले खाँदा थोरै दिनमै रासन सकिन्छ, थोरै विद्यार्थीले खायो भने धेरै दिनलाई पुग्छ। अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन, उल्टो भन्नाले 75 बाई 55 भनेर लेखिन्छ यहाँ। त्यसपछि अब के गरिन्छ, यी दुईटालाई 5ले कटेर क्रस गुणन गरे नि हुन्छ, यत्तिकै क्रस गुणन गरे नि हुन्छ, 5ले कटेर क्रस गुणन गरे नि हुन्छ। के गर्ने, नकटेर गर्नु कि कटिदिउँ नि त। X plus 48 upon x is equals to 5ले 75लाई 15 पटक कट्छ, 5ले 55लाई 11 पटक कट्छ, 15 बाई 11 भनेर लेख्नुभयो, is equals to 15 by 11। अब 15ले एक्ससँग क्रस गुणन गरियो, 15 x is equals to x plus 48ले 11सँग cross गुणन गरियो इन्टु 11। अब भनेको 15 x is equals to 15 x is equals to 11 x plus यो गुणन गर्दा कति आयो भन्नुहोस् त, 48 दशम त्यति 528 आयो, 528 आयो। अब यो 11वटा एक्स अगाडि ल्याएर घटाइदिउँ, अगाडि ल्याएर घटायो, घटाउँदा 15बाट 11वटा एक्स घट्दा 4वटा एक्स is equals to त्यति, 4 एक्स is equals to त्यति, एउटा एक्सको मान 528 भागा 4, यसले हामीलाई दियो 132 भनेर निकाल्नु भयो। र लास्टमा देयरफोर सो होस्टेलका सुरुका विद्यार्थी सङ्ख्या 132 रहेछन्। थपिसकेपछिको विद्यार्थी सङ्ख्या चाहिँ कति त 180 जना हुन पुगे होइन, थपिसकेपछि चाहिँ टोटलमा 180 हुन पुगे। तर माग्या के छ, सुरुका विद्यार्थी सङ्ख्या कति रहेछ। देयरफोर सो होस्टेलका निष्कर्षमा सो होस्टेलका सुरुका विद्यार्थी सङ्ख्या, सो होस्टेलका सुरुका विद्यार्थी सङ्ख्या 132 रहेछन्। कति रहेछन्? 132 रहेछन् भनेर यसरी बनाइयो है त। देयरफोर सो होस्टेलका सुरुका विद्यार्थी सङ्ख्या 132 रहेछन्। बुझिन्छ? यसरी गरियो। ल त्यसो भए अर्को नेक्स्ट क्वेसनमा जाउँ। एक्स प्लस 48 माथि लेख्नुको मतलब सर भन्नाले होइन, यो डिरेक्सन तलतिरैबाट ल्याउने बानी थियो, त्यही भएर एक्स प्लस 48 बाई एक्स लेख्या हो कि। एक्स बाई त्यति लेखे नि हुन्छ, एक्स बाई तपाईँले एक्स बाई त्यति गर्यो भने फेरि यतापट्टि 55 बाई 75 गर्नु पर्यो। एक्स प्लस 48 बाई एक्स तलैबाट डिरेक्सन ल्याउने बानी थियो, फेरि यो चाहिँ किन माथितिरबाट डिरेक्सन भन्नु होला भनेर मात्रै हो, जताबाट डिरेक्सन ल्याए नि हुन्छ, त्यसमा केही समस्या हुन्न। अब यस्तै टाइपको एउटा प्रश्न गर्नुहोस् तपाईँले, म लेख्छु यहाँ 14 बी भनेर लेखौँ है, 14 बी भनेर लेख्यो। कुनै छात्रावासका केही विद्यार्थीलाई, कुनै छात्रावासका केही विद्यार्थीलाई, कुनै छात्रावासका केही विद्यार्थीलाई 72 दिन पुग्ने खाना, ए, 82 दिन, 82 दिन पुग्ने खाना थियो, 82 दिन पुग्ने खाना थियो, 82 दिन पुग्ने खाना थियो। 10 दिनको अन्त्यमा, 10 दिनको अन्त्यमा, अघि नै चाहिँ छोडेको कि थपिएको, अघि थपिएको, 10 दिनको अन्त्यमा के भन्छ, 10 दिनको अन्त्यमा सो छात्रावास, 10 दिनको अन्त्यमा सो छात्रावासबाट 10 दिनको अन्त्यमा सो छात्रावासबाट 16 विद्यार्थीले छोड्नाले, 10 दिनको अन्त्यमा सो छात्रावासबाट 16 विद्यार्थीले छोड्नाले बाँकी खाना थप 16 दिनलाई पुगेछ। 16 विद्यार्थीले छोड्नाले बाँकी खाना थप 16 दिनलाई पुगेछ। थप 16 दिनलाई पुगेछ भने 16 भन्ने ठाउँमा अर्कै राखौँ न, 16 16 दुइटै 16 18 भनिदिउँ ल, यो त्यो चाहिँ 18 भनिदिउँ ल। 18 विद्यार्थीले छोड्नाले बाँकी खाना थप 16 दिनलाई पुगेछ। थप 16 दिनलाई पुगेछ भने सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन् भने सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्, सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन् पत्ता लगाउनु छ है त। सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन् भनेर पत्ता लगाउनु पर्ने छ। सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? कुनै छात्रावासका केही विद्यार्थीलाई 82 दिन पुग्ने खाना थियो। 10 दिनको अन्त्यमा सो छात्रावासबाट 18 विद्यार्थीले छोड्नाले बाँकी खाना थप 16 दिनलाई पुगेछ भने सुरुका विद्यार्थी सङ्ख्या कति रहेछ? यो बनाउनु होला। अब अर्को प्रश्नमा जाउँ। त्यसो भए 15 नम्बर एन्सरै निकालिसक्नु भएको छ, 99 आउँछ अरे एन्सर है, 99। अब 15 नम्बर हेर्नुहोस् त, यो छोटो प्रश्न, 9 महिला वा 6 पुरुषले कुनै काम 30 दिनमा गर्न सक्छन्। यो ठेकेदारको पनि होइन, अर्कै टाइपको प्रश्न। के छ त यहाँ? 9 महिला वा 6 पुरुषले कुनै काम 30 दिनमा सक्छन्। 6 महिला र 8 पुरुषले सो काम कति दिनमा सक्छन्? अब यस्तो यो छोटो प्रश्न पनि सोध्छ। ठ्याक्कै यस्तै प्रश्न कोशी प्रदेशले सोधेको थियो एकपटक, कोशीको चौथोमा ठ्याक्कै यस्तै प्रश्न सोधेको थियो अलि अघिल्लो पटकको एक्जाममा होइन, कोशीको फोर्थमा सोधेको थियो। र यता खरिदारहरूपट्टि पनि यस्तो प्रश्न सोध्न सक्छ। यसमा के गर्नुपर्ने छ? यो वा भनेको बराबर हो, वा भनेको बराबर, वा भनेको बराबर, र भनेको चाहिँ प्लस हो, र भनेको चाहिँ जोड्ने, वा भनेको बराबर, बराबर भन्नाले is equals to, र भनेको जोड्ने, र भनेको जोड्ने। 3 र 7ले कति हुन्छ भन्यो भने कति हुन्छ? यसलाई 10 हुन्छ। 3 र 7ले कति हुन्छ भन्दा कति हो त यो? 3 र 7 जोड्दा 3 प्लस 7ले 10 भइगयो त। 5 र 6ले कति हुन्छ भन्दा 11 हुन्छ भन्नुहुन्छ। र भने जोड्ने, र भनेको जोड्ने, वा भनेको बराबर। अब यो प्रश्नमा के गर्नुपर्ने हुन्छ भने कि त तपाईहरुले सबैलाई महिलाको रूपमा बदल्नु पर्यो अथवा सबैलाई पुरुषको रूपमा बदल्नु पर्यो। कसरी सल्भ गर्नुपर्छ अरे? कि त सबै पदहरूलाई महिलामा बदल्ने अथवा सबै पदहरूलाई पुरुषमा बदल्ने, जेमा बदलेर गरे पनि हुन्छ। ल महिलामै बदलिदिउँ न त अथवा पुरुषमा बदलौँ, पुरुषमै बदलौँ नि त। सपोज पहिले यहाँ भनेर लेख्नुहुन्छ, यहाँ काम गर्ने क्षमता अनुसार, काम गर्ने क्षमता अनुसार, काम गर्ने क्षमता अनुसार भनेर लेख्नुहुन्छ। काम गर्ने क्षमता अनुसार 9 महिला बराबर के हो त यहाँ? 9 महिला बराबर 6 पुरुष, 9 महिला बराबर 6 पुरुष भनेर लेखिन्छ यहाँ। काम गर्ने क्षमता अनुसार 9 महिला बराबर 6 पुरुष। अब एक महिला बराबर कति हुन्छ? यो 9लाई चेन्ज गर्ने, एक महिला बराबर 6/9 पुरुष हुन्छ। एक महिला बराबर 6/9 पुरुष। बुझ्नुभयो यो किन यसो गरियो? 9 जना महिला भनेको 6 जना पुरुष, 1 जना महिला भनेको पत्ता लगाउनलाई 9लाई भागमा लग्यो। भागमा लगेपछि यसलाई पनि 3ले गर्छ, यसलाई पनि 3ले, 3ले 2 पटक, 3ले 3 पटक, 2/3 पुरुष भयो। हामीले अगाडि के राखेर सुरु गरेको? महिला। अगाडि जे राखेको छ त्यसैलाई बदल्नु पर्ने हुन्छ। अगाडि महिला राखेको हुनाले अब यहाँको यो 6 जना महिलालाई बदल्नु पर्यो। कतिजना महिलालाई बदल्नु पर्यो? 6 जना महिलालाई। एकजना महिला भने त्यति भएपछि 6 जना महिला भनेको इन्टु 6 गर्नुपर्ने हुन्छ। अब यहाँ 6 महिला is equals to यो 2/3 जस्ता तस्तै इन्टु 6 गरिदिएपछि यो पुरुष भइगयो नि त। यो के भयो तपाईँको? पुरुष भयो। 3ले यसलाई दुई पटक काट्छ, 2 दुना 4 पुरुष भयो। कति पुरुष भयो? 4 पुरुष भए भन्ने भयो। अब यहाँनिर हामीले के गर्यौँ? यसमा आउँदा महिला जतिलाई बदलेर पुरुष बनायौँ, महिला जति छन् त्यसलाई बदलेर पुरुष बनायौँ। अब महिलालाई बदलेर पुरुष बनाएको हुनाले तपाईँले तालिका बनाउँदा के गर्नु पर्यो त? यो पुरुष सङ्ख्या भनेर राख्नु पर्यो। महिलाको कार्यक्षमतालाई पुरुषको कार्यक्षमतामा बदलिदियो। के गरिदियो? 6 जना महिला बराबर 4 जना पुरुष चाहिने रहेछ काम सक्न भन्ने पत्ता लाग्यो। अब तालिका बनाउँदा यहाँ पुरुष सङ्ख्या र दिन भनेर लेख्नुहुन्छ। पुरुष सङ्ख्या र दिन। किन पुरुष सङ्ख्या? महिलाको कार्यक्षमता अनुसार पुरुषमा बदलिएको महिलालाई। अब तालिका बनाउँदा फेरि प्रश्नपट्टि जाउँ। प्रश्नले के भनेको छ तपाईँलाई भने, सर 6 कि 9 भन्नुभयो, 6 कि 9 भन्नाले के हो? तपाईँको 6 जना महिलालाई बदल्नु परेको 9 त यहाँ 9 भनेको त यहाँ पहिल्यै 9 जना महिला बराबर 6 जना पुरुष भने हो। 9 महिला वा 6 पुरुष भन्नुको मतलब 9 जना महिलाले काम सक्ने बराबर 6 जना पुरुष चाहिने रहेछ भने अब काम गर्ने क्षमता अनुसार। अनि के हो त? एकजना महिला भनेको 9लाई भागमा लग्यो, 3ले काट्दा 2 पटक र 3 पटक। अब एकजना महिला त्यति हो भनेपछि महिला अगाडि राखेर सुरु गरेको छ, महिलालाई नै बदल्नु पर्यो, महिलालाई बदल्नु पर्यो। महिला कहाँ त अब 6 जना महिला छ। यो 6 जना महिलालाई बदल्दाखेरि एकजना महिला त्यति इन्टु 6 जना इन्टु 6, एकजना महिला भनेको त्यति भएपछि 6 जना महिला भनेको 2/3 इन्टु 6, 4 जना पुरुष। 6 जना महिला बराबर 4 जना पुरुष चाहिने रहेछ। अब यहाँ 6 जना पुरुषले 30 दिनमा काम सक्छन्। अब 6 जना महिला र 4 जना पुरुष भनेको 6 जना महिलाले 8 जना पुरुष दियो, प्लस अनि कति हो त भन्नुहोस् त? त्यसपछि प्लस कति हो त? 8। 4 प्लस 8 गर्दा कति भयो? 12। त्यसलाई हामीले एक्स मानिदियौँ, एक्स मानु भनेर लेखियो। यो मानेपछि अब तालिका बन्द भइगयो नि त, यहाँ तालिका बन्द भयो। अब विचरण अनुसार भनिन्छ यहाँ, अब विचरण अनुसार भनेर विचरण लगाइदिने, यसरी विचरण लगाउने भन्नुको मतलब यो एक्स अपन कति? एक्स अपन 30 is equals to यो अप्रत्यक्ष सम्बन्ध, किनभने धेरै पुरुषले काम गर्दा थोरै दिनमा, थोरै पुरुषले काम गर्दा धेरै दिनमा। अब यो गर्दा हामीलाई एन्सर आयो कति त? 6 15 दिन आयो, 15 दिन भनेर आयो। र लास्टमा निष्कर्ष लेखिन्छ, देयरफोर 6 जना पुरुष, 6 जना महिला र 8 जना पुरुषले सो काम, देयरफोर 6 जना महिला र 6 जना महिला र 8 जना पुरुषले सो काम, 6 जना महिला र 8 जना पुरुषले सो काम कति दिनमा? 15 दिनमा गर्न सक्छ, 15 दिनमा गर्न सक्छन्। बुझिन्छ? ल यसरी सल्भ भयो यो प्रश्न। 8 जना कसरी भन्नुभयो? 8 जना पुरुष त पुरुष नै हो नि त, 6 जना महिलाले 4 जना पुरुष दियो, 4 प्लस 8 गरेर 12। एकपटक बुझाइदिनुहोस् सर, यसमा के छ भने प्रश्न बुझ्नुहोस् न, 9 जना महिला वा 6 जना पुरुषले 30 दिनमा काम गर्ने क्षमता अनुसार 9 महिला बराबर काम गर्ने क्षमता अनुसार 9 महिला बराबर 6 पुरुष, एक महिला बराबर यसलाई भागमा लग्यो, यसलाई तिनले 2 पटक काट्यो, तिनले फेरि कति पटक काट्यो? 3 पटक, 2/3 पुरुष भयो। अनि के गर्ने त्यसपछि? एक महिला भने त्यति भएपछि यहाँ 6 महिला भनेको इन्टु 6 गरियो, 4 पुरुष। अब तालिका बनाइयो, 6 जना पुरुषले 30 दिनमा, 6 महिला र 8 पुरुषले कति दिनमा भनेर 6 महिलाले 4 पुरुष दियो प्लस 8 गरेपछि 12, एक्स मान्यो अनि पत्ता लाग्यो है त। ल यस्तै प्रश्न गर्नुहोस् न, 15 बी भनेर लेखिदिन्छु म यसलाई। मान्नु के भन्यो भने 10 जना पुरुष वा 10 जना पुरुष वा 8 जना महिलाले, 10 जना पुरुष वा 8 जना महिलाले कुनै काम, 10 जना पुरुष वा 8 जना महिलाले कुनै काम 45 दिनमा गर्न सक्छन्। कति दिनमा? 45 दिनमा गर्न सक्छन् भने कति भन्दै अरे? 45 दिनमा गर्न सक्छन् भने पढ्नुहोस् त के लेखिएको छ। 45 दिनमा गर्न सक्छन् भने, 45 दिनमा गर्न सक्छन् भने अब हामीलाई के भन्छ भने कति 15 जना पुरुष, 15 जना पुरुष र 15 जना पुरुष र कति हुन्छ यहाँ? 15 जना पुरुष 4/5, 15 जना पुरुष र 15 जना पुरुष र कति लगाइदियो यहाँ? 15 जना पुरुष र 12 जना महिलाले, 5 15 5 12 होइन, 15 जना पुरुष र 15 जना पुरुष र कति लगाइदियो भने 15 जना पुरुष र अनि कति भयो यसले 3 पटक 12 प्लस कति हुन्छ भने 15 जना पुरुष र 12 जना महिलाले सो काम कति दिनमा गर्न सक्छन्? 15 जना पुरुष र 12 जना महिलाले सो काम कति दिनमा गर्न सक्छन्? सो काम कति दिनमा गर्न सक्छन्? सो काम कति दिनमा गर्न सक्छन्? ल यसलाई बनाउनु होला है त, यसलाई बनाउनु होला। र आजलाई यति नै गरौँ तपाईँको क्लास है, आजलाई यति नै गरौँ। अब यतिखेर आएर चाहिँ धेरैजना आउनुभयो, कताबाट आउनुभयो फेरि? ट्याक्क क्लास सक्यो हाम्रो। अब ट्याक्कै के हो त यो हाम्रो, के हो त यो 1 घन्टाको क्लास हो, 6:30 देखि 7:30 सम्मको। अब त्यसै गरी क्लास भइरहेछ। भोलि पनि हामी यही टाइममा गर्छौँ है त क्लास।